सबैजना सबैलाई नमस्ते।
नमस्ते, नमस्ते।
अहिले आज 2081 असोज 24 गते यानि कि फुलपातीको दिन हामी अब 10 जना सदस्य बृन्दावन्, आगरा, न्यू दिल्ली हुँदै भ्रमणका लागि निस्किँदैछौँ। दुईजना यानि कि मेरो दाजु भोला पौडेल र भाउजू रोशना पौडेल अहिले इलामदेखि हिँड्न आँट्नुभयो। सबैभन्दा सानो सदस्य प्रभात पौडेल यही मसँग आएर यहाँ आउँदै हुनुहुन्छ पछि पछि। अनि सबैभन्दा हाम्रो यो भ्रमणको सबैभन्दा अग्रज ज्येष्ठ चाहिँ बुवा श्रीनाथ पौडेल पछाडि देखिरहनु भएको छ। म सँगसँगै आइपुग्दा पुग्दै आइपुगिसक्यो यहाँ प्रभात हामीसँग आइपुगिसक्यो। नमस्ते
नमस्ते
एलेक्सा, नमस्ते।
ह्याप्पी दसैँ सबैजनालाई।
ल नमस्ते एलेक्सा, नमस्ते।
इन्डियामा फेरि भेट्छौँ,
ल अब हामी बिचबिचमा यसको बारेमा हामी अवगत गराउँदै हुनेछौँ।
भेट्दै गर्छौँ।
ल आयुष, अनुष, ल दुईजना छन्। ल थम्स अप सबैलाई। ल ठिक छ, ल ठिक छ है त। ल अहिले 3 बजेर 27 मिनट गएको छ। अहिले हामी ठ्याक्कै दमकमा छौँ। अब हाम्रो यात्रा काकरभिट्टातिर हुनेछ। धन्यवाद। ल अब हामी अहिले 4 बजेर 45 मिनट गएको छ। हामी 3:27 मा हिँडेको थियौँ भनेपछि 1 घन्टा 15 मिनटमा अहिले हामी यो काकरभिट्टा सिमानामा आइपुग्यौँ। अब यहाँदेखि ट्याक्सी लिएर हामी न्यू जलपाइगुडी स्टेसनतर्फ लम्किन्छौँ। हाम्रो ट्रेन भोलि बिहान 4 बजेको छ, त्यही भएर आज हामी त्यहाँ न्यू जलपाइगुडीमा गएर बस्छौँ र भोलि बिहान हामी त्यहाँबाट वृन्दावनतर्फ प्रस्थान गर्नेछौँ। तपाईँहरू समक्ष हामी साथमै हुनेछौँ। ओके।
हामी न्यू जलपाइगुडीतिर प्रवेश गर्दैछौँ। दुर्गा माताको पूजा भएको कारणले बाटो झिलिमिली बनेको छ। आजको हाम्रो रात तिरुपाती लज प्राइभेट लिमिटेडमा हुनेछ। यहीँ बस्ने निदो भए पछाडि अहिले सामानहरू राख्नलाई व्यस्त छौँ। सँगसँगै अब कोठामा पुगे पश्चात सबै आआफ्नो धुनमा मस्त, कोही फोनमा कुरा गर्दै, कोही नाच्दै, कोही खेल्दै र कोही निदाइ पनि सके। बुढापाकाको कथन छ नि, भालेको डाकमा हो। हामी पनि सबेरै उठेर ट्रेन स्टेसनतर्फ लम्कँदै।
अहिले हामी न्यू जलपाइगुडी ट्रेन स्टेसनमा आइपुग्यौँ। अहिले 3 बजेर 49 मिनट 39 मिनट गएको छ।
अहिले प्राप्त सूचना अनुसार ट्रेन अलिकति ढिलो हुने बुझिएको छ, त्यसैले सबैजना आफ्नो ठाउँमा र नभन्दै ट्रेन पनि आइपुग्यो।
तपाईँभन्दा पनि सानो देखिनु भयो भन्छ।
रेलको यात्रामा चना, चटपटे, चिया, कफी भने प्रशस्त रूपमा पाइने। आमा मस्त निन्द्रामा।
पोचा लाएर पोचा ल्याउँदा त्यहाँबाट पोचा लाउनै छोडे।
ल हेर्नुहोस्, कपडा पनि किन्न पाइँदो रहेछ।
हामी हिँडेको पनि ठ्याक्कै 24 घन्टा, अहिले 6 बजेर 8 मिनट गएको छ। अहिले हामी लखनऊमा आइपुग्यौँ। यो कवि गुरु एक्सप्रेस।
यहाँ दुईटा रेलहरू, एउटा पूर्वतर्फ गइरहेको छ भने हामी पश्चिमतर्फ गइरहेका छौँ। हामी चढेको रेल नै यति लामो छ कि यो कुन अगाडि कहाँ छ, पछाडि कहाँ छ, केही पनि पत्तो हुँदैन। यो दुईटा डिब्बा बिचको स्पेस हो। अब हामी हाम्रो डिब्बाभित्र छिर्दैछौँ। यहाँ बुवा, आमा, दाजु, भाउजू, अमृता सबैजना धमाधम ओखर खाइरहनु भएको रहेछ। अब एकपटक रातिको समयमा कस्तो हुन्छ त्यो पनि एकपटक अवलोकन गरौँ है त। र अन्त्यमा म यहाँ छु। त्यहाँ उत्पन्न भएको फोहोर चाहिँ सिधै रेल बाहिर खाली जग्गामा फ्यालिँदो रहेछ। पुस्तक पढ्न रुचाउनेको लागि यो एउटा अति नै उत्तम समय पनि हो। यहाँ दही खुवाउने र खाने दुवैलाई रमाइलो भएको स्पष्ट देख्न सकिन्छ। अब भने करिब 36 घन्टाको रेलको यात्रा पुरा गरेर रञ्जिता दिदीको घरमा पुगेर भलाकुसारी गर्दै हामी।
स्वस्ति न पूषा विश्ववेदाः। ॐ द्यौः ॐ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सरं दीर्घमायुः। ॐ तश्चक्षुर्देवहितं पुरुषा शुक्रमुच्चरतः पश्येम शरदः शतं जीवेम शरदः। ॐ अचिन्त्य व्यक्तरूपाय निर्गुणाय गुणात्मने समस्त जगतधारा मूर्तये ब्राह्मणे नमः। ॐ श्रीर्वर्चसमायुष्यमारोग्यमाविदाक्षोभमानं मय्यते धनं धान्यं पशुं बहुकीर्तिलाभम्। ॐ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।
हामी अहिले बृन्दावनतर्फ जाँदैछौँ। यहाँको लोकल बसमा चढेर। लोकल बस भिडभिड नै छ। योतिरको यो हामीले देखेको अहिले अन्नपूर्ण एसी रेस्टुरेन्ट अनि हामी श्रीजी वंशावली एसी रेस्टुरेन्ट है। यहाँको रेस्टुरेन्टहरूमा प्राय प्राय चाहिँ हामी एसी रेस्टुरेन्ट एसी रेस्टुरेन्ट गरेको देखिँदो रहेछ। यतातिरको ट्रेन चाहिँ एसी रेस्टुरेन्ट रहेछ। अचम्म कुरा, यहाँ मान्छे तारमा नाचिरहनु भएको छ।
अधिक मात्रामा मानिसहरू र सवारीको भिडलाई पार गर्दै अब हाम्रो पाइला प्रेम मन्दिरतिर प्रस्थान हुन्छ। यो अति नै कलात्मक साथै विभिन्न रङ र उज्यालो प्रकाशले गर्दाखेरि यो देख्दा जो कोहीको मन आनन्द मात्र नभई प्रसन्न हुने गर्दछ। धार्मिक ग्रन्थ अनुसार कृष्णजी र राधाजीको दिव्य प्रेमलाई समर्पित गर्ने प्रेम मन्दिर आध्यात्मिक दृष्टिकोणले पनि एकदमै महत्त्वपूर्ण मानिन्छ। भर्खरै पाइला चाल्न सुरु गरेको प्रभातलाई 2.5 वर्षकी छोरी एलेक्साले हिँड्न सिकाउँदैछिन्।
आजको हाम्रो दोस्रो दिनको यात्रा सुरु भयो बिहान 8 बजीदेखि। अबको हाम्रो यात्रा गन्तव्य भनेको चाहिँ आगरातिर हुनेछ, प्रस्थान हुँदैछ। हाम्रो मेन गाइड दिदी रञ्जना दिदी हुनुहुन्छ। यहाँ हाम्रो दादाहरू हिरो भएर निस्किसकेको छ। र अब अन्तिममा अमृता र आमा लास्टमा पनि निस्किनु भयो। ल फाइनली म त मेरो आफ्नो अटायरमा छँदैछु।
यो हामीलाई सैर गराउने कियाको कार रेडी छ।
ल अब हाम्रो यात्रा सुरु भयो। गुरुजी राधे राधे। सक्नुहुन्छ? श्री राधे। ओके।
भारतमा पेट्रोल र डिजेलको सट्टामा CNG यानि कि कम्प्रेस्ड नेचुरल ग्यासको प्रयोगले इन्धनमा हुने खर्चलाई धेरै नै कम गराउँछ। अबको यात्रा सिटी सफारीमा सरररर चढेर हाम्रो गन्तव्य सोझै ताजमहलतर्फ हुन्छ।
नमस्ते, welcome to the Taj Mahal. मेरा नाम अमित कुशवाहा है। अभी आप खड़े हो इस जगह को बोलते हैं फोर्ट कोर्टयार्ड एरिया, मीन्स यहाँ फोर्ट गार्डन है, फोर्ट गेट है। अभी आपने जिस गेट से एंट्री की ना उसको बोलते हैं western gate, local public general gate. Opposite में वहाँ उसको बोलते हैं ईस्टर्न गेट। ये मेन एंट्रेंस गेट, शाही दरवाजा। इस गेट की हाइट है बॉटम टू टॉप 105 फीट 35 मीटर। ऊपर डोम देख रहे हैं आपको, स्मॉल स्मॉल डोम, ये 11 डोम है फ्रंट साइड, 11 बैक वन गेट।
यसमा
हाँ, अभी आपको ब्लैक राइटिंग निकली है, आर्च में लिखा हुआ है आप।
11 हेर्ने यसमा 11 हेर्ने, 11, 11 11।
हाँ 11, ये 11 डोम है, 11 इसके पीछे बैक साइड में।
ओके।
अभी आपको ब्लैक राइटिंग दिख रही है, जो आपको अरबिक लिखा हुआ है ब्लैक राइटिंग आर्च में। आपको कलर्स लग रहा होगा, वो कोई कलर्स नहीं है, रियल स्टोन है। उस स्टोन का नाम है ब्लैक ऑनेक्स, जो बेल्जियम से लाया गया था। तो कोई राइटिंग नहीं है, ये मार्बल है, वाइट मार्बल में फिट किया गया है ब्लैक मार्बल को। जो आयतें लिखी हुई हैं जो मुस्लिम लोग मॉर्निंग में प्रे करते हैं। एवरी फ्राइडे ताजमहल बंद रहता है, तो यहाँ के जो लोकल मुस्लिम होते हैं वहाँ यहाँ आते हैं नमाज के लिए, नमाज करते हैं। और ये VIP gate है, मैंने बताया था जो VIP entry करते हैं, यहाँ 5 स्टार होटल्स बने हुए हैं, इसलिए इसको VIP gate बोला जाता है।
और ये दूसरा ही यहाँ से अंदर 5 स्टार होटल मिलता है।
हाँ, 5 स्टार होटल मिलता है।
ठीक है,
यहाँ से जितने प्रधानमंत्री है ना, प्राइम मिनिस्टर वगैरह सब यहाँ से एंट्री करते हैं, जितने VIP होते हैं।
हाँ, VIP gate
ये साउथ गेट है, लेबर्स कॉलोनी गेट, जो 20,000 जो वर्कर थे ना, उनकी जनरेशन रहते हैं यहाँ, 20,000 वर्कर।
साउथ गेट है, ठीक।
हाँ, तो ये इस गेट से एंट्री बंद कर दी, एग्जिट है।
और
इससे 10 इयर्स पहले एंट्री ओपन था, बंद कर दिया।
ओके
और जो रूम्स बने हैं ना, तो टोटल 210 रूम है लेबर्स के लिए। इस जगह को बोला जाता है ग्रेवयार्ड, कब्रिस्तान। तो यहाँ शाहजहां नहीं रहे हैं, ठीक है। शाहजहां रहते थे आगरा फोर्ट किले में, ठीक है। तो यहाँ लगता था मीना बाजार गवर्नमेंट का, वो अब बाहर कर दिया गया है, ठीक है।
Okay, thank you.
Taj Mahal, जसलाई मुगल सम्राट शाहजहाँले आफ्नी प्रिय पत्नी मुमताज महलको सम्झनामा बनाएका थिए। यसको निर्माण सन् 1632मा सुरु भई 1653मा पुरा भएको थियो र बनाउँदा लगभग 3 करोड भारतीय रुपियाँ खर्च भएको थियो। यो कुरा 1632तिरको हो र सेतो सङ्गमरमरले बनेको यो भवन प्रेमको प्रतीक मानिन्छ र यसको आकर्षक वास्तुकलाले संसारका 7 आश्चर्यमध्ये एक बनाएको छ। यसको अप्टिकल इल्युजनहरूको सविस्तार वर्णन गर्ने नै छु। यो चारैतर्फ रहेका गगनचुम्बी टावरहरू हरेकको 160 तला छ। यो टावरहरू हेर्दाखेरि सिधा देखिन्छ, तर वास्तवमा भने यो बाहिरतिर फर्केको छन्, ताकि बाहिरको काहीँ आक्रमण गर्दाखेरि भित्र सुरक्षित होस्। अर्को अप्टिकल इल्युजन भनेको यो बीचमा देखिएको ठुलो डोम, त्यसको दुवैतिर अर्को साना साना डोमहरू देखिन्छ। यो डोमहरूमा देब्रेतिरको डोम अलिकति अगाडि देखिन्छ भने दाहिनेतिर पछाडि देखिन्छ अहिले यहाँबाट हामीले हेर्दा, तर वास्तवमा भने यो समानान्तर भएको भनिन्छ। र अर्को सबैभन्दा रमाइलो आश्चर्यजनक अप्टिकल इल्युजन छ। यसलाई चारैतिर पूर्व, पश्चिम, उत्तर, दक्षिण जुनसुकै दिशाबाट हेर्दा ठ्याक्कै दुरुस्तै एउटै देखिन्छ। पत्नी वियोगको पीडामा डुबेर बनाएको यो उपहार सबैको हृदय छोएर मनमा अमिट छाप छोप्ने खालको हुन्छ।
आप थोड़ा ऐसे कीजिए, अभी आपको क्राउड दिख रहा है ना जी, क्राउड ये जा रहा है, सब शाहजहां मुमताज है, उनकी ग्रेव देखने समाधि। वो।
अर्जुनको तीरको कोण जस्तो आँखा बनाएर छोरी एलेक्सा रमाउँदै नाचिरहेकी छिन्। ताजमहलको थप भौगोलिक बनोटको कुरा गर्दा यो ठ्याक्कै यमुना नदीको किनारमा अवस्थित छ। सेतो मार्बल, मणि जस्ता रत्नहरू प्रयोग गरिएको स्मृति भवनलाई निहाल्दै हामी अब बाहिर निस्किँदैछौँ। अहिले हामी बृन्दावनको रसखान समाधि स्थलमा छौँ, जहाँ मुस्लिम जन्मेका भक्त कवि रसखानले कृष्ण प्रेमलाई अमर बनाए। यो स्थल भक्ति र श्रद्धाको प्रतीक हो। अब यहाँ घुमिसकेर हाम्रो यात्रा गोकुलतिर हुन्छ, जहाँ श्री कृष्णले आफ्नो बाल्यकालमा अनगिन्ती लीलाहरू गरेका थिए। ती सबै घटनाहरू आज पनि यहाँको हावा र माटोमा समाहित छन्। आफ्नो पहिलो कृष्ण जन्माष्टमीमा कृष्ण बनेको छोरोलाई कृष्ण जन्मेकै पावन भूमिमा ल्याउन पाउँदा छोरोभन्दा पनि बाउ चाहिँ खुसीले गदगद छ। गोकुलको पवित्र भूमिमा माटो खेल्दा मलाई एक अनौठो आनन्द र शान्ति महसुस भइरहेछ। जस्तो श्रीकृष्णले बाल्यकालमा माखन चोरेर खुसी पाएका थिए, त्यस्तै म यहाँको शीतल वातावरणमा रमाइलो गर्दै जीवनका सरल क्षणहरूको स्पष्ट महत्त्व बुझ्न सक्छु। बिहानै गाईलाई र अहिले कुकुरहरूलाई प्रसादी खुवाउँदै आनन्द भिनाजु।
दिदीकोमा आज खाना टन्न भोजन, सात्विक भोजन ग्रहण गर्दै।
लाल की जय। बृन्दावन् बार बार आते रहो आप लोग। हाँ, जय बिहारी जी की। हम तो आपकी सेवा में लगे रहते हैं। जय जय श्री राधे।
अबको हाम्रो यात्रा बाँके बिहारी मन्दिरतिर हुन्छ। यो बृन्दावनको प्रसिद्ध मन्दिर हो, जुन 1864मा हरिदासजी महाराजद्वारा स्थापित गरिएको हो। भगवान श्रीकृष्णको आकर्षक बाँके बिहारी रूप यहाँ विराजमान छ। अबको हाम्रो यात्रा सिधै न्यू दिल्लीको स्ट्रिट मार्टमा। दिल्ली भ्रमण गर्ने सिलसिलामा आजको पहिलो गन्तव्य राजघाट। नाथुराम गोडसे, जो एक हिन्दू राजनीतिक कार्यकर्ता थिए, गान्धीको हिन्दू मुस्लिम एकता र पाकिस्तानप्रतिको सहानुभूतिप्रति धेरै असन्तुष्ट थिए। फलस्वरूप गान्धीजीलाई प्रार्थना सभामा जाँदै गर्दा दिल्लीमा 30 जनवरी 1948मा गोली हानी हत्या गरिएको थियो।
यो राजघाट समाधि स्थल यानि कि महात्मा गान्धीको समाधि स्थल हो। यो केवल समाधि स्थल मात्र नभएर गान्धीजीको सत्य, अहिंसा र शान्तिको सन्देशको रूपमा पनि प्रतीत हुन्छ।
घामको हानिकारक किरणहरूबाट छालाको रक्षा गर्न ह्याटको महत्त्व जति रूपमा पश्चिमाहरूले बुझे त्यति मात्रामा हाम्रो पूर्वीयहरूले बुझेको छैनौँ। यद्यपि अहिले आएर यो महसुस हुन थालिसकेको छ कि ह्याटले सुरक्षा मात्र होइन, आकर्षण पनि दिन्छ। आफ्नै पहिचान बनाऊ, ह्याट लाएर सुरक्षित र स्टाइलिस बनाऊ। स्वस्थ जीवनका लागि सजग रहौँ।
हामी सबैजना वाउ एलेक्सा।
अबको आजको अर्को गन्तव्य लोटस मन्दिरतिर। यो एक बहाई पूजा स्थल हो जसको रूप कमल फुल जस्तो छ। यो मन्दिर सबै धर्मका मानिसहरूलाई प्रार्थना र ध्यान गर्नको लागि खुल्ला छ। यसको अद्वितीय वास्तुकला र शान्त वातावरणले शान्ति, एकता र समानताको सन्देश दिन्छ। लोटस मन्दिर धर्मनिरपेक्ष र विश्व शान्तिको प्रतीक हो भन्दा दुई मत नहोला। अबको दिउँसोको नास्ता पश्चात हाम्रो यात्रा कुतुब मिनारतर्फ हुनेछ। यो संसारकै अग्लो इँटा निर्मित मिनार हो जसलाई 12औं शताब्दीमा कुतुबुद्दिन ऐबकले निर्माण गर्नुभएको थियो। 73 मिटर अग्लो यो मिनार मुस्लिम वास्तुकलाको उत्कृष्ट नमुना हो। युनेस्कोले यसलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिसकेको छ। दिल्ली गएर अर्को छुटाउनै नहुने गन्तव्य स्थल भनेको अक्षरधाम हो। सन् 2002मा सुरु भएको दिल्ली मेट्रो भारतको पहिलो आधुनिक मेट्रो प्रणाली हो। यात्रुहरूलाई टिकट काउन्टर, स्मार्ट कार्ड र मेट्रो एप मार्फत सजिलो सुविधा प्रदान गरिन्छ। यो दिल्लीको जीवनरेखा मानिन्छ, जसले सहरलाई कनेक्ट गर्न मात्र होइन, दिल्लीको अस्तव्यस्त ट्राफिक प्रणालीलाई सरल बनाएको छ। यसको साथै एक हप्ता लामो भ्रमण पुरा गरी अब काकरभिट्टामा फर्किँदै हामीसँगै यात्रामा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।